नमस्कार दर्शकवृन्द, तपाईको माझमा आज पनि उपस्थित भएको छु विशेष भिडियोको साथमा। आजको भिडियोमा मैले तपाईलाई यो हामीले सिक्ने क्रममा बनाउँदै गरेको चिकन टिक्का, चिकन मलाई टिक्काको रेसिपी र चिकन टिक्काको रेसिपी दुईवटै रेसिपीलाई एकैसाथमा यसै भिडियोमा लिएर आएको छु। यो चिकन टिक्का र चिकन मलाई टिक्का बनाउनको लागि सर्वप्रथम त हामीले मासु तयार गर्नुपर्ने हुन्छ। यसको लागि हामीले कुखुराको मासु, जसलाई चिकन भनिन्छ, कुखुराको मासु लिएका छौँ। यो मासु चाहिँ यसलाई हामीले डिबोन गर्नुपर्ने हुन्छ। खास गरेर मलाई चिकन टिक्का अनि चिकन टिक्कामा खास गरेर प्रयोग हुने भनेको बोनलेस मासु हो र मासुको भागलाई चाहिँ छुट्याएर हामीले अलग गरेर यसलाई चाहिँ हामीले तयार गरेका छौँ चिकन टिक्का अनि चिकन मलाई टिक्काको लागि। त्यो मासुलाई हामीले कसरी छुट्याउँछौँ, कसरी काट्छौँ, यसको फुल प्रोसेस आजको भिडियोमा रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँले पनि सिक्नुहुनेछ र हामीले पनि सिक्नेछौँ। यो हामीले आज सिकिरहेको इन्स्टिट्युटमा, होटलको कुकिङ सिकिरहेको इन्स्टिट्युटमा चाहिँ आजको भिडियोमा चाहिँ यो चिकन टिक्का र चिकन मलाई टिक्का कसरी बनाउने भनेर हाम्रो सेफले यहाँ सिकाउँदै हुनुहुन्छ हामीलाई। सेफको आदेशअनुसार हामीले चिकनलाई यसरी पिस पिस गरेर, यत्रो यत्रो पिस गरेर हामीले यो चिकनलाई अलग अलग गरेका छौँ। यो यति चिकन हामीसँग तयार भइसकेको छ। अब यसलाई हामीले चिकन टिक्का अनि चिकन मलाई टिक्काको लागि सर्वप्रथम त यसलाई फर्स्ट म्यारिनेसनको प्रोसेसमा हाल्नुपर्ने हुन्छ। फर्स्ट म्यारिनेसनको लागि हामीले यहाँ लिएका छौँ अदुवा र लसुनको पेस्टलाई। त्यसपछि हल्का हामीले यसमा नुन लिएका छौँ स्वाद अनुसार। तपाईँले नुन चाहिँ प्रयोग गर्दाखेरि अलि ध्यानसँग गर्नुहोला। र यो हामीले लेमन जुस, निम्बुको रसलाई लिएर सर्वप्रथम त यसलाई हामीले फर्स्ट म्यारिनेसनमा यो मासुलाई प्रोसेसमा राखिदिइसकेका छौँ। यो अब फर्स्ट म्यारिनेसनको प्रोसेस हो। केही क्षणको रेस्ट दिएसँगै उसलाई मासुलाई हामीले केही क्षण यसलाई रेस्ट दिन्छौँ, करिब करिब आधा घन्टा पौने घन्टाको रेस्ट दिन्छौँ। र यता हामीले एउटा दोस्रो म्यारिनेसनको लागि, दोस्रो म्यारिनेट गर्नको लागि हामीले यहाँ मसला तयार गर्छौँ है त। ल, यो मसलाको लागि एउटा पेन लियौँ, ग्यास हल्का अन गरेर यसमा चाहिँ हामीले तेल राख्यौँ। तोरीको तेल खास गरेर युज गर्नुपर्ने हुन्छ। तोरीको तेल युज गर्नुपर्छ यो चिकन म्यारिनेट गर्नको लागि, मासु म्यारिनेट गर्नको लागि। र यसमा अब यो तेलमा चाहिँ हामीले राख्दैछौँ यो बेसन, ग्राम फ्लोर, जसलाई चनाको पिठो पनि भनिन्छ, बेसन पनि भनिन्छ। यसलाई चाहिँ हामीले हल्का रोस्ट गर्छौँ यो तेलमा। ध्यान दिनुहोला, यो तेललाई चाहिँ धेरै गरम गर्नु हुँदैन, किनकि बेसन जल्छ छिट्टो। र त्यस उपरिबाट हामीले यो डेगी मिर्च पाउडरलाई राखेका छौँ। त्यसबाट के हुन्छ भने कलर चाहिँ राम्रोसँग कलर आउँछ। बेसनको र यो डेगी मिर्चको कलर कम्बिनेसन भनेको एकदमै राम्रो कलर। हामीले फुड कलर चाहिँ युज गर्नु पर्दैन, त्यो दिन्छ। र यता हामीले यो दही लियौँ। यो दही चाहिँ हङ कर्ड भन्छ यसलाई। खास गरेर यो हङ कर्ड चाहिँ युज गर्नुपर्छ। यसले चाहिँ चिकनलाई स्मुथ जुसी बनाउन यो दहीले एकदमै ठुलो सहयोग गर्छ। यो दही इम्पोर्टेन्ट चिज हो जुन चिकन म्यारिनेट गर्नको लागि भनेर हाम्रो सेफले हामीलाई बताइरहनु भएको छ। र यस उपरिबाट हामीले तयार गरेको त्यो बेसनसँगै भुनेको, यो बेसनसँगै भुनेको एउटा रोगन हामीले यसमा राखिदिइसकेका छौँ यसै दहीमा। र यो दहीमा राखिसकेपछि अब यसलाई चाहिँ राम्रोसँग मिक्स गर्ने। पहिला त यसमा हामीले नुन हल्का युज गरेका छौँ। त्यसपछि आएर यहाँ चाहिँ गरम मसला पनि एड गरेका छौँ, थोरै बेसार पनि हामीले युज गर्नुपर्ने हुन्छ। अनि आएर चाहिँ तन्दुरी मसला हामीले यहाँ युज गरेका छौँ। तन्दुरी मसला आफै पनि बनाउन सक्नुहुन्छ, त्यसको प्रोसेस अलगै आउँछ, त्यो हेर्नुहोला। यो चाहिँ धनियाँ पाउडर पनि हामीले युज गरेका छौँ। र माथिबाट यो कश्मीरी मेथी, कस्तुरी मेथी, कश्मीरी मेथी अथवा जसरी तपाईँले चिन्नुहुन्छ, यसलाई पनि हामीले राखेका छौँ। र हल्का उपरिबाट अझै केही नुनलाई एड गरेका छौँ थोरै जस्तो लागेर। र यसरी हामीले यसलाई राम्रोसँग मिक्स गरेर यसलाई एकछिन मजाले यसलाई यसरी फिटेका छौँ। यो प्रोसेस चाहिँ एकदमै राम्रो प्रोसेस, तपाईँलाई पनि मन पर्यो भने अब यसोपरि हामीले यो चिकनलाई सिधै यसमा राख्यौँ। यो हामीले चिकन टिक्काको लागि तयार गर्दैछौँ र चिकन मलाई टिक्काको लागि अर्को प्रोसेस गर्नुपर्छ। यो प्रोसेसमा हुँदैन है, फेरि मलाई टिक्का भनेको व्हाइटमा हुन्छ, व्हाइट ग्रेभीमा, र यो चिकन टिक्का भनेको यसरी चाहिँ कलरमा हुन्छ। यो कलर चिकन टिक्काको लागि बनाइएको यो हाम्रो चिकनको म्यारिनेट हो। यो दोस्रो म्यारिनेट। अब हामीले चिकनलाई यसरी म्यारिनेट गरेर राख्यौँ भने करिब करिब राखेपछि एउटा चिकन जुसी पनि हुन्छ। जति तपाईँले यसलाई रेस्ट दिनुभयो उति राम्रो हुन्छ भनेर हाम्रो सेफले भन्नुभएको छ। र हामीसँग धेरै राख्ने टाइम छैन, त्यो कारणले गर्दा हामीले यसलाई आधा घन्टा पौने घन्टाको रेस्ट दिएर हामीले चिकनलाई अन्य प्रोसेसमा लैजानेछौँ है त। यहाँ हामी सबै सम्पूर्ण साथीहरू सिक्ने साथीहरू हो। र यसमा हामीले अब व्हाइट म्यारिनेसन, जसलाई चिकन मलाई टिक्का भनिन्छ, त्यसको लागि हामीले तयार गर्दैछौँ। यो चाहिँ व्हाइट म्यारिनेसनको लागि हल्का चिज लियौँ, काजु लियौँ, त्यसको पेस्ट बनाएर हामीले यो चिकनमा राखिदियौँ है त। अब काजु अनि चिज त्यसको पेस्टमा हामीले चिकनलाई म्यारिनेट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हल्का नुन एड गरेर, हल्का नुन एड गऱ्यौँ। यसमा चाहिँ हल्का एउटा इलायची पाउडर, हरियो इलायची पाउडर है, ब्ल्याक इलायची पाउडर होइन, हरियो इलायची पाउडर, अनि यो पनि राख्यौँ हामीले। र व्हाइट पेपर पनि हामीले यसमा राख्यौँ। यति राखेर हामीले अब यसलाई चिकनलाई कभर गरेर दुईवटै चिकनलाई चिकन मलाई टिक्काको लागि तयार गरेको चिकनको यो म्यारिनेट गरेको चिकन र अर्को चाहिँ चिकन टिक्काको लागि तयार गरेको एउटा म्यारिनेट, दुईटैलाई हामीले यसरी छोपेर फुड ऱ्यापिङ रोलले यसलाई छोपेर हामीले यो राख्यौँ। र अब हाम्रो यो चिकनको अलिबेरको प्रोसेस करिब करिब आधा पौने घन्टा पछिको प्रोसेस भइसकेको छ। अब खोलेर हामीले यसलाई स्क्वायरमा चाहिँ उन्नुपर्ने हुन्छ। अब स्क्वायरमा उन्नको लागि हामीलाई यहाँ सेफले सिकाउँदै हुनुहुन्छ प्रोसेस, तपाईँले पनि सिक्नुहोला, हेर्नुहोला कसरी हामीले यसलाई स्क्वायरमा उन्छौँ र तन्दुरीमा हामीले राख्छौँ है। अब यहाँ यो चिकनलाई चाहिँ सिलाइ जस्तै गराएर thread the chicken into a square भनेर भन्छ भनेर सेफले हामीलाई भन्नुभएको छ। यसरी यो तरिकाले यसमा सिलाइ जस्तै कपडा सिलाउने जस्तै गरेर भित्रभित्रबाट यसलाई हामीले छड्के छड्के रूपमा स्क्वायरमा उन्यौँ भने खस्ने सम्भावना हुँदैन यो भन्ने कुरा हामीलाई सेफले जानकारी दिँदै हुनुहुन्छ। यस्तो तरिकाले हामीले ठ्याक्क उन्नुपर्ने हुन्छ यो स्क्वायरमा, यसलाई स्क्वायर भनिन्छ। यस्तो तरिकाले यो चाहिँ उनेर यसमा झिरमा लगाइसकेपछि हामीले यसरी मसला अप्लाई गर्ने। चिकन टिक्काको लागि हो यो। यो हाम्रो कलरमा चिकन टिक्का बन्दैछ भने अब यो हाम्रो चिकन उनेर तयार भइसकेको छ। यो हामीले तन्दुरमा यसरी तन्दुरमा राखिन्छ, अप्लाई गरिन्छ र यसलाई हामीले तन्दुरमा राख्दैछौँ। करिब करिब 10 देखि 15 मिनट चाहिँ हामीले यो तन्दुरमा पकाउनु पर्ने हुन्छ यसलाई। यो यसरी छोपेर यो हामीले चिकन मलाई टिक्कालाई पनि यसै गरेर हामीले यसमा उनेका छौँ सबै चिकन। यो जति पनि चिकन थियो हामीले सबै उनेर तन्दुरमा राखिसकेका छौँ। अब यसमा चाहिँ हामीले बटर अप्लाई गऱ्यौँ थोरै।
केही क्षण पाकिसकेपछि यसमा बटर चाहिँ बटरले यसलाई अप्लाई गऱ्यौँ।
त्यही लास्टमा हाल्ने कि अहिले हल्का मात्रै हाल्ने? पछि चाहिँ निकालेर हाल्ने है।
कारण चाहिँ बटर अप्लाई गरिसकेपछि चिकन जुसी हुन्छ, यस सख्त हुन्न, नरम हुन्छ भनेर हामीले चाहिँ यसमा बटर अप्लाई गरेका छौँ। यसरी
तन्दुर लिप्ने।
हल्का हल्का ड्रप चाहिँ बटरको ड्रपहरू यसमा खसालेका छौँ।
अब लास्टमा निकालेर हाल्ने।
अब यसलाई केही क्षण ढाकेपछि अब यसरी बाहिर निकालेर यसलाई बटर अप्लाई, राम्रोसँग बटर अप्लाई गर्ने। करिब करिब 80% पाकिसकेपछि यसलाई बटर अप्लाई गर्नुपर्छ भनेर हामीलाई सेफले जानकारी दिनुभएको थियो। सेफको आदेशअनुसार अब यो बटरलाई चाहिँ अप्लाई गरेर फेरि पूर्ण रूपमा 100% पकाउनको लागि फेरि तन्दुरभित्रै राख्नुपर्छ बटर अप्लाई गरिसकेपछि। र अब केही क्षणमा चाहिँ हाम्रो चिकन टिक्का र चिकन मलाई टिक्का तयार हुन्छ। यो चाहिँ सबैमा हामीले बटर अप्लाई गरेका छौँ। सबैमा करिब करिब 80% पाकिसकेपछि बटर अप्लाई गरिसकेपछि अब हाम्रो यो चिकन केही क्षणको पाकेपछि यो चिकन तयार भएको छ। अब यसलाई हामीले प्लेटमा निकालेर आफ्नो स्वादअनुसार पुदिनाको चटनी, खास गरेर यसलाई चाहिँ मिन्ट चटनीसँगै परोस्ने गरिन्छ। इन्डियन रेसिपीमध्ये तन्दुरी यो चिकन टिक्का एकदमै फेमस आइटम हो र यसलाई हामीले अब यसरी चाहिँ प्लेटमा राखेर पुदिनाको चटनीसँग परोसिदिएका छौँ है त। यसरी तयार गरेर चिकन टिक्का अनि चिकन मलाई टिक्कासँग आनन्द लिनुहोस् भन्दै यतिन्जेल भिडियो हेर्नुभयो तपाईँलाई धन्यवाद दिँदै फेरि पनि आउने बाचा गर्दै अहिले छुटिन्छु। Bye bye.